संसदबाट पारित भएको कुलिङ अफ पिरियडमा हाकाहाकी छल गैर जिम्मेवार सांसदहरूले हेर्दै नहेरी यसरी पारित गरे।
समितिले जे प्रतिवेदन दियो त्यही प्रतिवेदन पेश गरियो, त्यही प्रतिवेदनमाथि छलफल भयो, त्यही प्रतिवेदन पास।
संघीय संसदबाट पारित भएको संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ सम्बन्धी प्रावधानलाई निष्प्रभावी बनाउने गरेर बाहेक भन्ने शब्द घुसाइएको विषयले अहिले निकै हंगामा भइरहेको छ। एकातिर सभामुखले कुलिङ अफ पिरियडको बारेमा राज्य समितिले पठाएको प्रतिवेदन नै संसदले पारित गरेको भनेर बताइरहेका छन् भने अर्कोतिर संसदमा विधेयक निर्णयार्थ पेश गरेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अन्तिम छलफल नै नगरी संसदमा विधेयक पेश भएको भनेर बताएका छन्। राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले सामान्य प्रशासन मन्त्रीलाई थाहै नदिई सुटुक्क विधेयक दर्ता गरेको दावी उनले गरेका हुन्। पेश हुनु अघि अन्तिम समयमा छलफल गर्न भनेर असार 2 गते बैठक बोलाइएको, तर त्यसअघि नै असार 1 गते नै विधेयक संसदमा पुर्याएको हुनाले मन्त्रीसँग सो बैठक नै हुन पाएको थिएन भनेर उनले बताएका छन्।
त्यहाँ तल एउटा बाहेक भन्ने शब्द लेखेर पठाइएको रहेछ। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ। त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ। कुलिङ पिरियड कुनै हालतमा।
यसबीच राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले एक प्रेस विज्ञप्ति जारी गरेका छन्। असार 17 2082मा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको विषय गम्भीर त्रुटि र अक्षम्य घटना हो। यो सामान्य अवस्था होइन। यस सम्बन्धमा छानबिनका लागि सम्माननीय सभामुखसँग अनुरोध गर्दछु। त्यसै गरी कुलिङ अफ पिरियड राख्ने गरी सच्याउन सम्मानित राष्ट्रिय सभालाई अनुरोध गर्दछु। हामीले तयार पारेको कुलिङ अफ पिरियडको बेहोरा यस्तो थियो। दफा 82 को उपदफा 3 पछि उपदफा 4 थप गरी उपदफा क्रम मिलाउने। 4 निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन। यो राज्य व्यवस्था तथा सुशासन समितिले लामो समयको छलफल पश्चात सर्वसम्मतिले पारित गरेको विषय हो। यसतर्फ सबैको ध्यानाकृष्ट गर्न चाहन्छु। रामहरि खतिवड़ा भनेर उनले हस्ताक्षर गरेर प्रेस विज्ञप्ति जारी गरेका छन्। यसमा जवाब दिँदै सामाजिक सञ्जाल प्रयोगकर्ता राजन दादा लेख्छन्, के रे दोषी देखिए कारबाही भोग भने रे? यी कागजातमा भएका हस्ताक्षर कृत्य हो र? कृत्य होइनन् भने दोषी त यी हस्ताक्षर गर्ने व्यक्ति नै हो। जे भएको छ यही हस्ताक्षर बमोजिम भएको छ, कसैले केही थपेको मेटेको छैन होइन। नियतवश गरे कि ढङ्ग पुगेन त्यो अब उनीहरूले जानुन् भनेर उनले समितिका हस्ताक्षर समेत भएका दस्तावेज सेयर गरेका छन्। यो घटनामा यसअघि जेठ 2 गते राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनको महत्वपूर्ण प्रावधानलाई नै निष्प्रभावी बनाउनको लागि बाहेक भन्ने शब्द घुसाएको विषयमा विभिन्न क्षेत्रबाट व्यापक विरोध भइरहेको छ। सत्ताधारी पार्टी नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आपत्ति जनाएको यो विषयमा प्रतिपक्षी रासपका प्रवक्ता मनिष झाले यो सबैको जिम्मा समिति सभापति रामहरि खतिवड़ाले लिनुपर्छ भनेर बताएका छन्। त्यसको साथसाथै उनले पढ्दै नपढी पारित गर्ने सांसदहरूलाई पनि कुरीकुरी भनेका छन्। समितिको प्रतिवेदनको बुँदा नम्बर 43मा मूल विधेयकको दफा 82 को उपदफा 4 मा समावेश गर्ने भनेर लेखिएको भनाइमा बाहेक भन्ने शब्द थपिएको थियो। प्रतिनिधि सभाबाट पारित विधेयकमा यो प्रावधानलाई निष्प्रभावी बनाउन उपदफा 5 मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नहुने भनेर उल्लेख गरिएको छ। यस वाक्यमा रहेको बाहेक शब्द राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नै घुसाएको भनेर आरोप लाग्दै गर्दा उनले त्यसको खण्डन गर्दै विज्ञप्ति सार्वजनिक गरेका हुन्। त्यसअघि सभामुख देवराज घिमिरेले समिति सभापति रामहरि खतिवड़ा र सचिव सुरज कुमार दुरा सहितका सदस्यहरूसँग छलफल र सोधपुछ पनि गरेका थिए। घटनाक्रम के के भएको थियो भन्ने विस्तृत विवरण। सरकारले प्रस्ताव गरेको विधेयक गत 2080 साल फागुन 21 गते संसदमा दर्ता भएको थियो, जसमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएपछि पनि संवैधानिक वा राजनीतिक नियुक्तिमा कुनै अवरोध हुने भनेर उल्लेख गरेको थिएन। तर सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा 2 वर्षभित्र नियुक्ति लिनु परेमा त्यसअघि सरकारको स्वीकृति चाहिने भनेर उल्लेख गरिएको थियो।
त्यसपछि त्यस विधेयकमा अध्ययन गर्नको लागि राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले 2081 साल चैत्र 14 गते प्रतिवेदन तयार गरेको थियो, जसमा अवकाश प्राप्त कर्मचारीले अवकाश भएको मितिले 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति लिन नपाउने भनिएको थियो। तर नेपाल सरकारले गर्ने कूटनीतिक नियुक्ति वा नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा न्यायाधीश पदमा हुने नियुक्ति भने पाउन सक्ने व्यवस्था गरिएको थियो। अनि 2082 साल जेठ 2 गते बसेको समितिको बैठकले न्यायाधीश र राजदूत हुन पाउने भनेर उपसमितिले गरेको व्यवस्था विभेदपूर्ण रहेको भन्दै त्यसको विरोध गरेको थियो। सबैलाई समान हुने गरेर 2 वर्षको कुलिङ अफ पिरियड राख्ने त्यसपछि सर्वसम्मतिबाट निर्णय गरिएको थियो। समितिले विधेयकको दफा नम्बर 82 को उपदफा 4 मा प्रष्ट रूपमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक नियुक्ति वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर लेखेको थियो। अनि त्यस्तै 2082 साल असार 1 गते समितिका सभापति र सचिवले सदनमा बुझाएको प्रतिवेदनमा भने प्रस्तुत गरेको दफा 82(4) नै संशोधन गरिएको थियो। समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुराले विधेयकमा उपदफा 5 थप गरी सरकारले राखेको दफा 4 लाई पनि निरन्तरता दिएका थिए। संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति बाहेकको पदमा सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्थालाई उपदफा 5 मा निरन्तरता दिएका थिए। अनि 2082 साल असार 15 गते प्रतिनिधि सभाबाट पारित विधेयकमा राज्य व्यवस्था समितिले 2 वर्षको कुलिङ अफ पिरियड राखेको भनेर गरेको प्रचारका आधारमा विधेयकका पाना पढ्दै नपढी सांसदहरूले जस्ताको तस्तै पारित गरेका थिए, जसले गर्दा विधेयकको दफा 4 ले गरेको व्यवस्थालाई दफा 5 ले खण्डित गरेको छ। यस सन्दर्भमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भनेको भनाइ यस्तो छ, राज्य व्यवस्था समितिले अनिवार्य 2 वर्ष कुलिङ पिरियड राखेर विधेयक पास गरेको थियो। त्यो बेला एउटा उपसमिति बनाएर त्यसले 1 महिना अध्ययन गरेर फुल समितिमा फिर्ता आयो। फुल समितिबाट पास भएपछि मैले रायमाझीजीलाई सदनमा दर्ता गराउनुभन्दा पहिले हामीले एकपटक हामी सबै बसेर अन्तिम छलफल गरौं भनेको थिएँ। असार 1 गते हाम्रो सल्लाह भएको थियो कि भोलि असार 2 गते बिहान 9 बजे मेरै मन्त्रालयमा रघुजी पन्त, दिलेन्द्र बडुजी, रामहरि सहित कानून सामान्य प्रशासन मन्त्रालय राज्य व्यवस्था समितिका सचिवज्यू, बडा सचिवज्यूहरू सबै बसेर फाइनल गरौं। सबैलाई बोलाउने र बिहानको खानाको व्यवस्था गर्ने जिम्मेवारी हामीलाई नै दिएको थियो। छलफलबाट फाइनल गरेपछि त्यही दिन 2 गते नै दर्ता गर्ने भनेर कुराकानी भएको थियो। हामीले खानाको पनि व्यवस्था गरिसकेका थियौं। तर त्यही दिन 1 गते बेलुकी 4:30 बजेतिर मेरो प्रमुख सचेतकले विधेयक दर्ता भएछ, हामीलाई केही भन्नु भएन भनेर सुनाउनु भयो। मैले त कहाँ दर्ता हुनु, भोलि अन्तिम छलफल गर्ने कुरा छ भने। तर दर्ता त भइसकेको रहेछ। त्यो थाहा पाउँदा मनमा अलिकति खल्लो लाग्यो। मलाई मात्र होइन, राज्य व्यवस्था समितिका सबैलाई फाइनल हेराएर मात्रै दर्ता गर्नु पर्थ्यो। लेखेको त कर्मचारीले हो नि। अनि सबैको मनमा खल्लो भयो, तर पनि ठिकै छ, दर्ता भइसकेपछि के विरोध जनाउने भनेर सकारात्मक रूपमा नै लियौं। दर्ता गरिसकेपछि 3 पल्ट बैठकको कार्यसूचीबाट हटाइयो। अस्ति मैले टेबल गरेँ, टेबल गरेपछि विधेयक पास भयो, भएको यही नै हो भनेर उनले बताएका रहेछन्।
समितिको प्रतिवेदन एउटा थियो, पारित अर्कै भयो भन्ने आएको छ, त्यस्तो बिल्कुल होइन। समितिले जे प्रतिवेदन दियो त्यही प्रतिवेदन पेश गरियो, त्यही प्रतिवेदनमाथि छलफल भयो, त्यही प्रतिवेदन पास भयो।
स्वार्थ समूहको प्रलोभनमा परेर विधेयक परिवर्तन गर्ने प्रकरणमा जोगिएकाहरूलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरिएको भए पनि समितिका सभापतिले आफू उम्कने प्रयत्न गरिरहेको जस्तो देखिएको छ। के यो प्रकरण यसरी नै हल्लाखल्ला गरेर सेलाएर जाला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ, जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो।